नमस्कार। धेरैजना आमाहरूको एउटै जिज्ञासा हुन्छ कि 24 घन्टा बेबीलाई डाइपर लगाएर राख्न मिल्छ कि मिल्दैन भनेर। सो एन्सर is यस, मिल्छ है। यदि मिल्छ भने बेबीलाई डाइपर ऱ्यास आउँदैन र भनेर सोध्नुहुन्छ, आउँदैन है। तर आउन नदिनको लागि चाहिँ मैले दिन गइरहेका सुझावहरूलाई राम्रोसित फलो गर्नुहोला। नम्बर वान is हजुरले every 3 to 4 hours diaper change गरिराख्नुपर्छ है। त्योभन्दा धेरै लामो समयसम्म एउटै डाइपरमा नराख्नु होला। इफ बेबीले आची गर्यो, दिशा गर्यो भने चाहिँ तुरुन्त इमिडिएटली हजुरले चेन्ज गर्न पर्ने हुन्छ। नम्बर टू, बेबीको दिशा सफा गर्दाखेरि चाहिँ जाडो महिनामा अर 3 महिनाभन्दा सानो उमेरको बच्चाहरूलाई मनतातो पानीमा कपास डुबाएर कपासले सफा गरिदिनु होला। र 3-4 महिनाभन्दा बेसी उमेर भएको बच्चाहरू अर समर सिजनमा चाहिँ हजुरले वाटर वाइप्स, बेबी वाइप्सहरू बजारमा पाइन्छ होइन, त्यसले सफा गरिदिँदाखेरि पनि हुन्छ। थ्री, सफा गर्ने बित्तिकै त्यो प्राइभेट पार्ट हजुरको डाइपर एरिया चिसो भएको हुन्छ, अर्को डाइपर लगाउन हतार नगर्नु होला, एकछिन हेयर ड्राई गर्न राख्नु होला अर सुक्खा कपडाले राम्रोसित सुक्खा बनाउनु होला। नम्बर फोरमा चाहिँ हजुरले के गर्नु पर्यो त, अर्को डाइपर लगाउनुभन्दा अगाडि केही मोइस्चराइजर, डर्माटोलोजिकली टेस्टेड मोइस्चराइजर बेबीलाई लगाइदिनु होला अर थोरै ओइल मसाज गराइदिनु होला। नम्बर फाइभमा हजुरको डाइपर लगाइदिनु पऱ्यो होइन, तर right kind of diaper for your baby, जुन चाहिँ डिस्पोजेबल पनि हुनसक्छ बजारमा पाइने, रियुजेबल पनि हुनसक्छ है। आजकल रियुजेबल डाइपरहरू पनि बजारमा प्रशस्तै पाइन्छ। राइट काइन्ड अफ डाइपर भन्नाले हजुरको ब्रिदेबल डाइपर, अल्ट्रा थिन हुन्छ नि होइन, राम्रोसित एब्जर्ब हुने, सबै डर्माटोलोजिकली टेस्टेड हजुरको डाइपर हुनपर्छ है। र अर्को इम्पोर्टेन्ट कुरा भनेको राइट साइजको डाइपर हुनुपर्छ बेबीको। टाइट भयो भने पनि बेबीलाई अनकम्फर्टेबल हुन्छ, समस्या हुनसक्छ र लुज भयो भने पनि हजुरको लिक हुनसक्छ, अरू समस्याहरू आउन सक्छ है। यो पाँचवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ। सक्नुहुन्छ भने चाहिँ मिलेसम्म चाहिँ 24 आवरमा 3 to 4 hours चाहिँ डाइपर फ्री टाइम पनि राख्नु होला भनेर भन्न चाहन्छु। टमी टाइमको बेलामा, खाना खाने बेलामा, बच्चासँग एकछिन टाइम स्पेन्ड गरिरहेको बेलामा हजुरले डाइपर फ्री टाइम राख्न पनि सक्नुहुन्छ। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ आफू जस्तै अरू मामुहरूलाई पनि पठाइदिनु होला है त। Thank you.